यसले हामी कसरी आफ्नै जीवनका अप्ठ्याराहरू, आफ्ना कमजोरीहरू अनि आफूलाई मन नपर्ने पक्षहरूसँग जुझ्छौँ भन्ने बारेमा एकदमै गहिरो दृष्टिकोण दिन्छ जस्तो लाग्छ।
त्यो त हो।
पुस्तकको मुटुमै रहेको एउटा भनाइबाट सुरु गरौँ न त। राडिकल एक्सेप्टेन्स भनेको आफूलाई र जीवनलाई जस्तो छ त्यस्तै अनुभव गर्न तयार हुनु हो। यो सुन्दा त सरल लाग्छ होइन, तर यसको अर्थ निकै गहिरो छ जस्तो लाग्छ मलाई।
एकदमै। यो भनाइले नै पुस्तकको पुरै सार बताउँछ। हाम्रो स्वभावै कस्तो हुन्छ भने हामीलाई आफ्नो जीवनमा वा आफूभित्र केही कुरा मन परेन भने कि त त्यसलाई बदल्न खोज्छौँ, कि त्यसबाट भाग्न खोज्छौँ, कि त्यसलाई दबाउन खोज्छौँ।
हो,
मतलब हामी आफ्ना गल्ती, कमी कमजोरी, अप्रिय भावना वा परिस्थितिहरूलाई स्वीकार्न खासै चाहँदैनौँ नि।
ठिक हो।
तर तारा ब्रागको तर्क के छ भने जबसम्म हामी यथार्थलाई, चाहे त्यो भित्री होस् वा बाहिरी, जस्ताको तस्तै स्वीकार्न तयार हुँदैनौँ, तबसम्म हामी एक किसिमको निरन्तर सङ्घर्षमा, तनावमा बाँचिरहन्छौँ के।
हो र?
अस्वीकारले शान्ति दिँदैन, उल्टो पीडालाई झन बढाउँछ। स्वीकार्यता नै त्यो बाटो हो जहाँबाट चाहिँ शान्तिभित्र आउन सक्छ।
अस्वीकारले पीडा बढाउँछ। ए, यो विचारले नै पुस्तकको पहिलो अध्यायमा भनेको अयोग्यताको सम्मोहन, the trance of अनवर्दिनेस भन्ने कुरालाई झन प्रष्ट पार्छ जस्तो लाग्यो। यो कस्तो किसिमको